कार्यक्रमको यस अघिको अंकमा हामीले देखायौं उदयपुर त्रियुगा नगरपालिका स्थित जलजलेदेखि चुहाडे भण्टाबारीको सडक निर्माणको काम पुरा नहुँदै बनाएको सडकमा खाल्डा परेको हामीले यहाँहरू समक्ष देखायौं। एलाइट विकास जेभी र जाल्पा बिल्डर्सले बनाउन लागेको यो सडकमा सडक विभागका कर्मचारीहरूले के अनुगमन गरेका छन् र हामीले यस विषयमा यस यो कार्यक्रममा पनि प्रस्तुत गर्यौं। तपाईँले झलक पनि देख्नुहुनेछ ब्याकग्राउन्डमा, यो हाम्रो गत कार्यक्रमको रिपोर्टिङको झलक पनि राखिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय दर्शक महानुभावलाई थाहा होस् हामी के बारेमा कुराकानी गरिरहेको छौँ भनेर। र हाम्रो अघिल्लो कार्यक्रममा सडक डिभिजन कार्यालय लाहानका प्रमुख रामकुमार देवलाई हामीले सम्पर्क पनि गर्ने कोसिस गरेका थियौँ। त्यो दिन उहाँको फोन उठेको पनि थिएन र हाम्रो कार्यक्रमको प्रारूप यस्तै छ। आज फेरि हामीले सम्पर्क गर्ने कोसिस उहाँलाई गरेका छौँ। यो सडक तपाईँले देखिरहनु भएको छ, बन्नुभन्दा पहिल्यै बन्दैछ तर सडक उप्किसकेको छ। यति सजिलै सडक उप्किन कहाँ पाइन्छ र? जनताको रगत पसिनाबाट आएको ट्याक्सको पैसाबाट बनेको चिज हो, मान्छेको पैसा हो। त्यसकारणले यति सजिलै यस्ता सडकहरू बिग्रिनु हुँदैन भन्ने कुरामा जोरदार रूपले हामी भनिरहेका छौँ र आज हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ डिभिजन कार्यालय लाहानका प्रमुख रामकुमार देव। म स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सर, गत कार्यक्रममा कुरा हुन सकेन, हामीले केही बेर अगाडि तपाईँसँग कुरा गर्छौँ भनेको थियौँ, तपाईँले हुन्छ भन्नुभएको थियो, फोन उठेन, बारम्बार फोन गर्यो फोन उठेन, केही समस्यामा हुनुहुन्थ्यो कि सर?
हजुर, होइन, ए होइन सर, अस्ति म बाहिर थिएँ व्यक्तिगत कामले।
हामीलाई पिर लाग्यो। ए हजुर
मैले उहाँलाई भनेको थिएँ अब तपाईँको यो खड्काजीलाई होइन,
हजुर, ए हजुर,
बाहिर भएर चाहिँ कुरा गर्न नसकेको, भन्नुहोस् न।
ठिक छ सर। अब यो बाटो बन्नुभन्दा अगाडि नै बाटो त भत्किसक्यो, सिद्धिसक्यो, अब त केही पनि रहँदैन। बन्नुभन्दा अगाडि कति 6-7 महिना अगाडि सुरु गर्नुभएको थियो, के अनुगमन हो, कस्तो मटेरियल प्रयोग भएको हो? स्थानीयहरू उप्काएर बाटो देखाउन थालिसके, त्यहाँ भएका प्रत्यक्षदर्शीहरू भन्छन् सम्पर्कमा कोही पनि आउँदैनन्, स्थानीयको दबावमा बनेको बाटो हो। कस्तो बाटो बन्दैछ सर, कसले अनुगमन गर्यो, किन यो हालत भयो, बताइदिनुहोस् न।
ए यस्तो यहाँ हजुरलाई रिपोर्टिङ गर्नुभएको छ होइन, म आफै पनि अस्ति हिजो छोडेर अस्ति मात्रै हो, मलाई सम्पर्क गर्नुभएको थिएन बिहिबार।
हजुर हजुर हजुर
म हिजो चाहिँ आफै पनि यसो हेर्न गएको थिएँ, यहाँ टिभीमा देखाए जस्तो उ गरेको जस्तो चाहिँ त्यस्तो केही होइन होइन।
हजुर
हाम्रो चाहिँ
हजुर भन्नाले के होइन भन्नाले त्यो जुन हामीले उकाएर देखायौँ फसफसी माटो उक्किएको थियो होइन?
सुन्नुहोस् न, त्यो उकाएको भने त्यो फुटालेको चाहिँ हामीले मर्मत गर्नलाई फुटालेको हो, त्यति बेला चाहिँ फोटो खिचाएको रहेछ है।
हजुर हजुर,
यहाँलाई रिक्वेस्ट गरौँ, तर हिजो मात्रैको अपडेट मैले भन्नुपर्दा चाहिँ यहाँहरूको चाहिँ अहिले आएर एकजना चाहिँ कुनै पनि चाहिँ हजुरको रिपोर्टर पठाउनुहोस्, कहीँ पनि कुनै किसिमको चाहिँ त्यस्तो छैन।
एक दिनमा यस्तो चेन्ज कसरी हुन्छ सर?
त्यो त भएन। कस्तो थियो भने हामीले चाहिँ यहाँहरूलाई भनौँ, डिटेल भनौँ, झन्डै झन्डै 700-800 मिटर जति काम गरेका छौँ है।
हजुर
800 मिटरमा चाहिँ कुनै स्पट त्यस्तो बिग्रेको होला, अनि काम हुँदै गरेको हो, बिग्रेपछि सम्बन्धित निर्माण व्यवसायकै जिम्मेवारी हो त्यो, त्यसलाई पनि उसले रिप्लेस गर्छ।
हजुर हजुर
अनि त्यो रिप्लेस गर्ने बेलामा चाहिँ उहाँले हामीले पहिला नै उहाँलाई चाहिँ चिठी पनि दिइदिएका छौँ, इन्स्ट्रक्सन पनि दिएका छौँ, कहीँ कतै केही त्रुटि छ भने त्यसलाई तपाईँहरूले सच्याउनु तत्कालै।
हजुर
अनि त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ त्यसलाई रिप्लेस गर्ने बेलामा त्यसलाई फुटालेको हो होइन, फुटालेको चाहिँ खिच्नु भएको रहेछ फोटो।
सर त्यस्तो होइन सर, स्थानीयहरूले बोलेका छन्, धेरै मान्छेको बाइट राखेको छ, हाम्रा टिभी जर्नलिस्टले त्यहाँबाट रिपोर्टिङ गरेका छन्। तपाईँसँग कुरा गर्नुभन्दा एक घन्टा अगाडि सर म एकछिन भन्छु, त्यहाँको फुटेज हामीले देखाइसकेका छौँ र बाटो कति कमजोर छ भन्ने कुरा पनि त्यहाँ देखिएको छ।
अनि सुन्नु न,
त्यो बाहेक पनि म सरलाई अझै पनि स्पष्ट के पार्न चाहन्छु भने जुन मेटेरियलहरू त्यहाँ युज भएको छ त्यसका बारेमा स्थानीयले कमेन्ट गर्न खोज्दा कोही पनि एभाइलेबल छैन।
हजुर
ठेकदारले जिम्मा लगाएको मान्छेहरू बाहेक कोही चरो मुसो त्यहाँ देखिँदैन sir. That is the situation.
यस्तो छ, हामीले चाहिँ त्यो निर्माणको लागि त्यहाँको जनता चाहिँ एकदम जागरुक छन् होइन।
हजुर
हाम्रो त्यहाँको जनताहरू एकजना एकचोटि हाम्रो टोली नै हाम्रो अफिसमा आएर चाहिँ हामी चाहिँ निर्माण समिति बनाउँछौँ, हामी सबैले मिलेर कामलाई निगरानी गर्छौँ भनेर भन्नुभएको थियो।
हजुर
हामीलाई धेरै खुसी लागेको थियो।
हजुर
त्यो हिसाबले एकजना चाहिँ समथिङ नाम मैले सम्झिन सकिनँ, एकजना राई भन्ने भाइ हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा निर्माण समिति नै बनेको।
हजुर हजुर
ए निर्माण समिति बनेर उहाँहरूको चाहिँ निगरानीमा हाम्रो इन्जिनियर चाहिँ कस्तो हुन्छ भने एक एकजना इन्जिनियरले चाहिँ एक ठाउँभन्दा बढी ठाउँ हेर्नुपर्ने हुन्छ।
हजुर
उहाँ चाहिँ फ्रिक्वेन्टली जानुहुन्छ त्यहाँ साइडमा हेर्नलाई।
हजुर
उहाँ हेरेर सम्बन्धित त्यहीँको स्थानीयको चाहिँ निर्माण समितिबाट उहाँहरूकै डाइरेक्ट निगरानीमा बनेको काम हो है।
हजुर
त्यति गर्दा गर्दै पनि कुनै कतै ठाउँमा, किनभने we all are after human beings होइन, कुनै कतै ठाउँमा केही त्रुटि देखिएको छ भने त्यो सम्बन्धित निर्माण व्यवसायिक जिम्मेवारी हुन्छ।
हजुर हो
त्यो एक दुई ठाउँमा देखिएको थियो, त्यो देखेर त्यसलाई तत्कालै तपाईँहरूलाई त्यसलाई करेक्सन गर्नुहोस् भनेर हामीले त्यसलाई पुनः फेरि फुटालेर रिप्लेस गराइसकेका छौँ। त्यो
ठिक छ, एउटा जानकारी सरलाई म गराउन चाहन्छु। यो चाहिँ एउटा रिमाइन्डर जस्तो पनि होला अथवा यहाँलाई यो हेक्का राख्नुपर्ने एउटा विषय। यो प्रायः जस्तो ठेकदारहरू चाहिँ डिभिजन इन्जिनियर अनुगमनकर्ताहरूलाई लिएर आउनु पाएको छैन, यसो भालेसाले काटेर खुवाउने, यसो रस रमाइलोमा लिएर गइदिने, त्यसपछि अनुगमन गर्दा सबै ठिक छ भन्ने बनाइदिने भन्ने कुरा देख्न सुन्न मा आएको छ। त्यस्ता क्रियाकलापहरू हुन्छन् कि चेक गर्नुहोला है, बुझ्नुहोला है।
हुँदैन, त्यो पक्कै त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन र त्यो पक्कै पनि हुँदैन त्यो।
त्यसो भयो भने राष्ट्रको ढुकुटी सिद्धिन्छ। हजुर, अनि हाम्रो रिपोर्ट बजेको भोलिपल्ट पुग्नु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र समय र जानकारीको लागि धन्यवाद।
Welcome, welcome, welcome.
हामी निरन्तर follow-up गरिरहन्छौँ sir. Thank you very much.
र हाम्रो जिम्मा तपाईँलाई।
हस् हस् सर, हस् सर।